नमस्ते भाइ बहिनीहरू, स्वागत छ आजको भिडियोमा तपाईहरुलाई। नेपाली व्याकरणमा एउटा पाठ रहेको छ नाम धातु। अब नाम धातु भनेको के हो, नाम धातु चाहिँ कसरी बन्छ त्यसको बारेमा तपाईले म क्लियरली एकदमै सर्टमा बताइरहेको छु र तपाई छिटै सिक्न सक्नुहुन्छ। यो नाम धातुमा जानुभन्दा अगाडि तपाईहरुलाई धातुको बारेमा थाहा छ होला, जस्तो कि खानु है, खानु के हो, एउटा मूल क्रिया हो हैन। अब यो खानुबाट यो नुलाई चाहिँ एकदमै डिलिट गरिदियो भने, हटाइदियो भने के हुन्छ, खा हैन, बाँकी के हुन्छ, खा। यो खालाई के भन्छौँ हामी, धातु भन्छौँ। के भन्छौँ, धातु भन्छौँ हैन। ल अब यहाँ नाम धातु के हो त? नाम धातु पनि एकदमै सजिलो टपिक रहेको छ, तपाईँ एकछिनमै सिकिहाल्नुहुन्छ है, तपाईँ टेन्सन नलिनु होला। यो लङ भिडियो छैन, सर्ट भिडियो छ, एकदमै तपाईँले म सिकाइरहेको छु। यहाँ हेर्नु, ध्यान दिनु, यहाँ बोर्डतिर यहाँ नाम शब्दहरू लेखिएको छ, माटो, लाज, काज, धुलो है, चारवटा शब्द छ। अब यो नाम शब्दमा प्रत्यय जोडेर चाहिँ के बन्छ, धातु बन्छ है। के के प्रत्यय जोड्नुपर्छ त्यो पनि कुरा म बताउँदैछु अहिले, तपाईँहरू ध्यान दिएर हेर्नुहोस्। जस्तो यो माटो छ, अब माटोबाट यो के बन्छ, माटी। कसरी माटी बन्यो, यो माटोमा यो नाम जुन शब्द हो नि, यो माटोमा के जोडियो, ई प्रत्यय जोडेपछि के बन्यो, माटी। यो माटी के हो त, धातु हो हैन, यो माटो धातु भयो। त्यस्तै अर्को यहाँ के छ, लाज हैन। लाज के हो, नाम शब्द हो। अब लाज शब्दलाई, नाम शब्दलाई धातु बनाउनु छ हैन, त्यसलाई कसरी धातु बनाउने त, यो लाज जुन छ यसको धातु हुन्छ लजाउ, लजाउ हैन। अब लाजमा लाज प्लस आउ है, लाज प्लस आउ, लाजमा यो आउ धातु जोडेपछि, आउ धातु जोडेपछि के भयो, लजाउ। लजाउ के हो, यो एउटा धातु हो र यो नाम धातु हो हैन। यो चाहिँ के, यसलाई के भन्ने हामी, नाम धातु भन्ने। त्यस्तै एउटा अर्को छ काज हैन। अब काज एउटा के हो, नाम शब्द हो, नाम शब्द हो काज। अब यो काज नाम शब्दमा के प्रत्यय थप्ने हैन, कि यो चाहिँ एउटा धातु बनोस् जसलाई नाम धातु भन्ने गरिन्छ हैन, नाम धातु। अब काज प्लस सरी कज्याउ, कज्याउ, कज्याउ यो कसरी बनेको हो, यो जुन काज हो नि, काज नाम शब्द, यसमा आउ प्रत्यय जोडिएको छ, के आ उ आउ, काज प्लस आउ कज्याउ। यो अब के भयो, धातु भयो। के कुन धातु भयो, नाम धातु भयो हैन। सजिलो छ कि छैन, सजिलो लागिरहेको छ तपाईँले। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नु होला है। यस्तै इम्पोर्टेन्ट भिडियो तपाईँहरूको लागि लिएर आउँछु म, क्लास 6 देखि 8 सम्मको लागि इङ्ग्लिस ग्रामर, नेपाली व्याकरण र म्याथको पनि म अरू टपिकहरू लिएर आउँछु। ल यति अनुरोध गर्दै म तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु। अब धुलो छ है, धुलो त सुन्नुभएको एउटा शब्द हो, के हो, नाम शब्द हो हैन, नाम शब्द धुलो। अब यो धुलो शब्द जुन नाम हो यसमा चाहिँ आउ प्रत्यय जोडिन्छ, धुल्याउ, धुलयाउ, धुल्याउ। यो धुल्याउ कसरी बनेको हो त, धुलो प्लस आउ हैन, धुलो प्लस आउ, आउ के हो, प्रत्यय हो। यो धुलो नाम शब्दमा आउ प्रत्यय जोडेपछि धुल्याउ बन्यो। यो के हो त, नाम धातु हो हैन। यो के भयो त, यही हो नाम धातु, ठिक छ। यो नाम धातु भयो किनकि नाम शब्दमा प्रत्यय जोडिएर यो चाहिँ धातु बनेको छ हैन। अब चाहिँ मूल कुरा यसबाट के सिक्नु पर्यो भने नाम शब्दमा के छ, नाम शब्द, नाम शब्द प्लस आउ, अर्को चाहिँ ई हैन, ई, यो दुईवटा प्रत्यय नाम शब्दमा जोडेर धातु बन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, नाम धातु भनिन्छ। तर त्यति मात्र होइन है विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोला, अझै यसमा अगाडि पनि केही विशेषण हो।
चिसो कुरा रहेको छ।
यसको चाहिँ नाम धातु कसरी बनाउने है, कसरी बनाउने तपाईँको जाँचमा सोध्न सक्छ, सोधिन्छ पनि है। यसकारण चाहिँ ध्यान दिएर हेर्नुहोस् त। चिसो छ, चिसो विशेषण शब्द हो। यो चिसोमा चाहिँ आउ प्रत्यय थप्यो भने के बन्छ, यो चिस्याउ, चिस्याउ हैन, चिस्याउ। यो कसरी बनेको हो त, चिसोमा आउ प्रत्यय थपेपछि आउ, चिस्याउ हैन। सुन्नुभएको छ नि त, चिस्याउनु, पानी चिस्याउनु हैन, तताउनु, यस्तो कुराहरू। अब यस्तो होचो, अर्को यहाँ होचो छ हैन। अनि होचो जुन छ विशेषण शब्द, यसमा चाहिँ यी प्रत्यय थप्यो भने के भन्छ, यो बन्छ सरी है आउ, यसमा पनि आउ प्रत्यय होच्याउ है, होच्याउ हैन।
यो होचो छ विशेषण, यसमा आउ प्रत्यय थपियो। आउ प्रत्यय थपेपछि के बन्यो? होच्याउ बन्यो हैन, होच्याउ। यो चाहिँ नामधातु भयो। त्यस्तै मोटो, मोटो छ हैन। अब मोटोमा चाहिँ आउ प्रत्यय थपिदिने, आउ थप्यो भने के हुन्छ? मोटाउ हैन, मोटाउ, मोटाउ, मोटायो हैन, मोटाउनु भयो। यो के भयो त? क्रिया भयो। अनि यो धातुबाट त क्रिया बन्छ हो कि होइन? यो धातुमा अरू प्रत्यय थपेर चाहिँ क्रिया बन्दछ। त यसरी चाहिँ विशेषणमा पनि के थप्ने त? नाम धातु बनाउनको लागि विशेषण प्लस इ अथवा आउ हैन। ल, बुझ्नु भएको छ नि? त्यस्तै चाहिँ अव्यय शब्दमा पनि यो दुईटा प्रत्यय थपेर नाम धातु बनाइन्छ। कसरी बनाइन्छ फेरि हामी उदाहरणबाट बुझ्छौँ, ठिक छ।
अर्को रहेको छ अव्यय।
अव्यय शब्दमा पनि प्रत्यय थपेर इ र आउ दुईवटा प्रत्यय थपेर चाहिँ के बन्छ? नाम धातु बन्छ हैन। यो चाहिँ कसरी बन्छ यो उदाहरणबाट हामी बुझ्छौँ। यहाँ बाहिर छ, बाहिर के हो? अव्यय, भित्र, बर्बर, यो तीनवटा शब्दहरू यहाँ चाहिँ अव्यय शब्दहरू रहेका छन्। अब यो अव्यय शब्दहरूमा, यी अव्यय शब्दहरूमा हामी प्रत्यय थपेर नाम धातु बनाउँछौँ। जस्तो कि बाहिर, अब बाहिरमा यी प्रत्यय थप्यो भने के हुन्छ? बाहिरी हैन, बाहिरी, बाहिरी यो के भयो त? नाम धातु भयो। फेरि यसमा नु थप्यो भने के हुन्छ? बाहिरिनु, त्यो मूल क्रिया हुन्छ हैन। ल, त यो चाहिँ नाम धातु भयो बाहिरी है। त्यसपछि भित्र, भित्रमा चाहिँ आउ प्रत्यय जोड्यो भने के हुन्छ? भित्र प्लस आउ, भित्र्याउ हुन्छ हैन। सजिलै छ है, सजिलो कुरा छ, सिक्नलाई गाह्रो छैन त्यति। भित्र्याउ, अब भित्र प्लस आउ भित्र्याउ, यो पनि नाम धातु भयो। यहाँ आउ प्रत्यय थपियो। बर्बर, अनि बर्बरमा चाहिँ आउ, बर्बरमा आउ थप्यो भने के हुन्छ? बरबराउ है, बरबराउ, बरबराउ, यो पनि के हो एउटा नाम धातु हो हैन। यसरी चाहिँ अव्यय शब्दमा हामी इ अथवा आउ यो दुईवटा प्रत्यय जोडेर के बनाउन सक्छौँ? नाम धातु बनाउन सक्छौँ है। बुझिराख्नु भएको छ। यो तपाईहरूको माथिल्लो क्लासमा पनि यहाँबाट प्रश्न चाहिँ आउने गर्दछ, त्यसकारण तपाईहरूलाई यो उपयोगी छ भन्ने मलाई लागेको छ र मलाई आशा छ कि तपाईहरूले यो मैले पढाएको आजको कुरा बुझ्नुभएको छ, राम्रो लागेको छ भने साथीहरूले सेयर गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मलाई सपोर्ट गर्न सक्नुहुन्छ है। यही आशा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।